बुढा सुब्बा बाँसैभरि नाम कसले लेख्यो, तिम्रो हाम्रो मनको बह कुन दैवले लेख्यो,
यी हुन् सुजिता पोखरेल।
मनको बह कुन दैवले लेख्यो।
मान्छे जति सुन्दर छिन्, उनको स्वर पनि त्यति नै मिठो छ।
माथि माथि हिमाली भेगमा हिउँ पर्यो फुरुरु, हिउँ पर्यो फुरुरु। परदेशी माया सम्झेर, परदेशी माया सम्झेर मन रुन्छ धुरुरु, मन रुन्छ धुरुरु।
सानैबाट गीत सङ्गीतमा लागेकी सुजिता यति बेला काठमाडौँ आएकी छिन्। उनी मेलिना राईको ठुलो फ्यान रहेछिन्।
के सँगै नहुनु मेरो गल्ती थियो, के एक पलको मात्र हाम्रो प्रीति थियो। यहाँ काठमाडौँबाट घर जानलाई भन्नुभयो है। हामी चाहिँ धरान, धनकुटा अनि बसन्तपुरको जलजले मिल्के हुँदै जान्छौँ।
आज हामीले उनैसँग कुराकानी गरेका छौँ। त्योभन्दा अघि उनलाई सम्मान स्वरूप यो भिडियो लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानल स्मार्ट टिभी पनि सब्सक्राइब गर्न नभुल्नुहोला।
माथि माथि हिमाली भेगमा, माथि माथि हिमाली भेगमा हिउँ पर्यो फुरुरु, हिउँ पर्यो फुरुरु, हिउँ पर्यो फुरुरु, हिउँ पर्यो फुरुरु। परदेशी माया सम्झेर, परदेशी माया सम्झेर मन रुन्छ धुरुरु, मन रुन्छ धुरुरु, मन रुन्छ धुरुरु, मन रुन्छ धुरुरु। सपनामा नि देख्दिन अचेल, सपनामा नि देख्दिन अचेल, कतै मलाई भुल्यौ कि, कतै मलाई भुल्यौ कि, कतै मलाई भुल्यौ कि, कतै मलाई भुल्यौ कि। माथि माथि हिमाली भेगमा, माथि माथि हिमाली भेगमा हिउँ पर्यो फुरुरु, हिउँ पर्यो फुरुरु। Thank you.
यति मिठो गीत गाउनुहुन्छ, तपाईँको नाम पनि भनिदिनु।
हजुर, स्मार्ट टिभी हेरेर बसिरहनुभएका सम्पूर्णलाई म सुजिता पोखरेलको नमस्कार। म चाहिँ सुजिता पोखरेल, सङ्खुवासभा जिल्लाबाट। म चाहिँ खासमा काठमाडौँ चाहिँ गीत रेकर्डकै लागि भनेर आएको।
यो गीत सङ्गीतमा चाहिँ होइन कहिलेदेखि लाग्नुभयो, कसरी लाग्नुभयो, अलिकति सम्झिनु न।
म गीत सङ्गीतमा चाहिँ सानै सानै भन्दा पनि 4, 5 कक्षामा पढ्दै यताउति पूजा घरतिरको पूजा हुँदी गाउँथेँ। अनि त्यसपछि सबैजनाले बाहिर पनि गाउनुपर्छ, राम्रो हुन्छ भन्नुभयो। अनि त्यसपछि 6 कक्षामा आएपछि चाहिँ सानैबाट स्टार्ट भएको।
गीत गाउनेहरूको लागि अब नेपाल आइडल, the भोइसहरू अहिले छन् होइन, तपाईँ यस्तोमा चाहिँ केमा भाग लिनु भएको छ?
त्यस्तो ठुलै रियालिटी सोमा चाहिँ छैन, तर लिम्बुवान आइडलमा चाहिँ मैले भाग लिएको।
लिम्बुवान आइडलमा भाग लिनुभयो होइन, तपाईँ त्यहाँ कहाँसम्म पुग्नुभयो, के भयो,
म सफल त्यही माथि नै पुगेँ भन्दा हुन्छ, सेकेन्ड रनर अप हुन सफल भएँ।
कति वर्ष अगाडि हो यो?
2074 सालमा।
अहिले चाहिँ तपाईँ खास काठमाडौँमा गीत रेकर्ड गर्न आउनु भएको छ होइन, तपाईँको त्यो अलिकति गीत, तपाईँको आफ्नै गीत पनि सुनाउन।
मलाई चाहिँ अस्ति भर्खर जेठमा रेकर्ड भएको, युट्युबमा चाहिँ म्युजिक भिडियो आएको छ। त्यो चाहिँ दार्जिलिङ घुम्नौ दार्जिलिङ भन्ने बोलको गीत रहेको छ। शब्द सङ्गीत रहेको छ खगेन्द्र याक्सोज्यूको। त्यो चाहिँ लिम्बुवान आइडलमा सेकेन्ड रनर अप भएको मार्फतबाट प्राप्त भएको गीत हो। दार्जिलिङ घुम्नु हौ रेलैमा, लगाइराखौँ माया हो बेलैमा, ए हो लुगा लगाइराखौँ माया हो बेलैमा, लगाइराखौँ माया हो बेलैमा। Thank you.
यति राम्रो गीत गाउनुहुन्छ, अब तपाईँले अहिले the voice Nepal आइडलमा त भाग लिनु भएको रहेन रहेछ होइन, अब फेरि आउँदैछन्, अर्कोपल्ट चाहिँ केही सोच्नु भएको छ?
अर्कोपल्ट चाहिँ +2 क्लियर गरेर the voice of नेपालमा भिड्ने सोच।
अहिले तपाईँ गाउँमै पढ्दै हुनुहुन्छ, अब घरमा बस्दा हुन्छ होइन, गाउँमा हुँदाखेरि तपाईँलाई आफूलाई चाहिँ कस्तो कस्तो गीत सुन्नुहुन्छ, कस्तो खाले गीत मनपर्छ?
हजुर, म गीत चाहिँ प्रायः सबै सुनिरहेको हुन्छु अनि गाउन चाहिँ आधुनिक पप दुईवटा प्याटर्नको गाउँछु, तर मैले अहिलेसम्म त्यो भन्छ नि ऱ्याप चाहिँ गाएको छैन।
पूर्वकै हुनुहुँदो रहेछ होइन, एउटा पूर्वेली गीत पनि सुनौ न।
पूर्वेली गीत चाहिँ म भीषण दाईको गाएर सुनाउन चाहन्छु। त्यो चाहिँ एकदम फेमस पनि भएको थियो एकचोटि, अहिले पनि फेमस नै छ सानो चाहिँ, तर म त्यही गीत गाएर सुनाउन चाहन्छु, खोर्सानी डल्ले भन्ने। हजुर। खोर्सानी डल्ले, खोर्सानी डल्ले, मै जस्तो दुखीलाई लाई लाई पत्याउँछ कसले, मै जस्तो दुखीलाई लाई लाई पत्याउँछ कसले, बुढा सुबा बाँसैभरि नाम कसले लेख्यो, तिम्रो हाम्रो मनको बह कुन दैवले लेख्यो, तिम्रो हाम्रो मनको बह कुन दैवले लेख्यो। Thank you.
काठमाडौँमा चाहिँ अहिले तपाईँ मिडियामा पनि आउनु भएको छ, अब प्रतिक्रिया चाहिँ कस्तो पाइरहनु भएको छ? तपाईँहरूको साथी हुनुहुन्छ होला,
प्रतिक्रिया चाहिँ अब सबैले राम्रै दिनुभएको छ, प्र्याक्टिस गर्नु राम्रो छ, म्युजिक क्लासहरू जोइन गर्नु भन्नुभएको छ।
अहिलेसम्म तपाईँ म्युजिक क्लास जानुभएको छ कि छैन?
म्युजिक क्लास गएको छैन।
जानुभएको छैन। अब
सुरुको गीत रेकर्ड हुनुभन्दा अगाडि चाहिँ त्यही गीतकै लागि भनेर हामीलाई 1 मन्थ प्र्याक्टिस गराउनु भएको थियो, त्यति नै हो।
तपाईँ गीत गाउनुहुन्छ, अब नेपालमा धेरै कलाकारहरू हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ अब मनपर्ने कसको गीत सुन्दै आउनु भएको छ?
म सबैभन्दा बढी चाहिँ मेलिना दिदीको गीत सुन्छु, मेलिना दिदीको नै हो।
मेलिना दिदी भन्नुभयो होइन, एउटा गीत अब सुनौ न त मेलिना दिदी।
म प्रायः चाहिँ मेलिना दिदीकै गीत सुन्छु।
हजुर,
म मेलिना दिदीकै गीत गाएर सुनाउन चाहन्छु। तिमीले बाटो फेऱ्यौ अरे 1 चाहिँ गाएर सुनाउन चाहन्छु। तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, के सँगै नहुनु मेरो गल्ती थियो, के एक पलको मात्र हाम्रो प्रीति थियो, तिमीले गर्दा मेरो जीवन घर न घाटको भयो, तिमीलाई खुसी मिल्दा मेरो दिलमा पहिरो गयो, तिमीले नाता तोड्यौ अरे। Thank you.
यस्तो मिठो गीत गाउनुहुन्छ, मान्छे पनि यति राम्रै हुनुहुन्छ होइन। अब तपाईँ अहिले कलेज पढ्दै हुनुहुन्छ, जस्तो केटाहरू हुन्छ नि, कतिको तपाईँलाई प्रस्ताव चाहिँ कतिको गर्छ,
प्रस्तावहरू आइरहेकै हुन्छ, अब त्यस्तोलाई हेरी सरी।
के भन्नुहुन्छ अहिले उहाँहरूलाई चाहिँ? सरी नै भनेर सम्झाउनुहुन्छ।
हजुर,
अब तपाईँ काठमाडौँ आउनु भएको छ, आज घर जाँदै हुनुहुन्छ होइन, यहाँदेखि तपाईँको घर पुग्न चाहिँ कति टाइम लाग्छ?
24 घन्टा। यहाँ काठमाडौँबाट घर जानलाई भन्नुभयो है, हामी चाहिँ धरान, धनकुटा अनि बसन्तपुरको जलजले मिल्के हुँदै जान्छौँ।
हजुर हजुर, तपाईँ काठमाडौँ अहिले पहिलोपल्ट आउनु भएको कि योभन्दा अगाडि पनि आउनुभएको?
अगाडि पनि आइरहेको छु म।
जस्तो अब तपाईँको गाउँ होइन, तपाईँको गाउँ सहर र यहाँ चाहिँ के फरक पाउनुहुन्छ?
अब गाउँमा चाहिँ हामी अब सबै थोक छ होइन, तर साङ्गीतिक क्षेत्रको लागि जति थोक हामीलाई चाहिने हो त्यो छैन।
हजुर
अब सङ्खुवासभा जिल्लामै डान्स क्लासहरू चाहिँ छ होइन, तर सिङ्गिङ क्लासहरू छैन। अब टिचर आउनुभयो भने पनि एक महिना जति चाहिँ क्लास लिनुहुन्छ, त्यहाँबाट कता जानुहुन्छ थाहै हुँदैन। अनि हामीलाई साङ्गीतिक क्षेत्रको लागि चाहिँ काठमाडौँ धेरै सहज लाग्छ मलाई चाहिँ।
हुन्छ, अब हामी अन्तिम अन्तिममा पनि छौँ होइन, अन्तिममा तपाईँको एउटा गीत सुन्छौँ र तपाईँलाई यतिखेर धेरैले हेरिरहनु भएको छ होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
स्मार्ट टिभी हेरेर बसिरहनुभएका सम्पूर्णलाई मेरो इन्टरभ्यू हेरिदिनु भएकोमा thank you. अनि म अन्तिममा चाहिँ मेरो फर्स्टमा रेकर्ड भएको आफ्नै गीत गाएर सुनाउन चाहन्छु, जसको शब्द सङ्गीत रहेको छ दिपन कुमार श्रेष्ठज्यूको। म त नेपालमा जन्मिएर हुर्किएकी सानी, छम्म छम्म नाचेरै बिताउँछु जिन्दगानी। म त नेपालमा जन्मिएर हुर्किएकी सानी, छम्म छम्म नाचेरै बिताउँछु जिन्दगानी। जहाँ जाउँ जता जाउँ मिठो मुस्कान छर्ने, जहाँ जाउँ जता जाउँ मिठो मुस्कान छर्ने, ज्ञान गुणका कुरा पनि स्कुल गई पढ्ने, स्कुल गई पढ्ने। म त सुन्दर मयूर हुँ तराईकी रानी, छम्म छम्म नाचेरै बिताउँछु जिन्दगानी, छम्म छम्म नाचेरै बिताउँछु जिन्दगानी।